बिबिसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा महँगी थप बढ्न सक्ने राष्ट्र ब्याङ्कको एउटा सर्वेक्षणको निष्कर्ष, अर्थविद भन्छन्।
गरिबहरूलाई मार पर्ने हो, त्यसमा अहिलेको फर टाइम ट्याक्स कम गर्ने, त्यसरी चाहिँ जानुपर्ने त्यहाँ हुन्छ।
एक थरीले नागरिकता विधेयकलाई विभेदकारी भनिरहँदा अब के गर्नु पर्ला?
भोलिदेखि नै यो लैङ्गिक विभेददेखि लिएर के के कुरा गर्न सकिन्छ हामीले सम्बोधन गर्नुपर्दछ।
काङ्ग्रेस निकट संविधानका जानकार राधेश्याम अधिकारी र म्यानमारको सेनाद्वारा 4 जना प्रजातन्त्रवादी नेतालाई मृत्युदण्ड। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। म्यानमारका लागि संयुक्त राष्ट्रसंघका स्पेशल ऱ्यापोर्टरले जनतामा डर बढाइदिनका लागि सैन्य शासकहरूले दशकौं पछि मृत्युदण्ड दिएको आफूलाई लागेको बताएका छन्। सोमबार म्यानमारका सरकारी सञ्चार माध्यमले सेनाले 4 जना पुरुषलाई मृत्युदण्ड दिएको र त्यसमा 2 जना चिर परिचित प्रजातन्त्र समर्थक रहेको पुष्टि गरेको हो। स्पेशल ऱ्यापोर्टर टम एन्ड्र्युजले बीबीसीसँग बोल्दै थप 140 जना मानिसहरूलाई मृत्युदण्ड दिइएको आफूलाई लागेको र थप मृत्युदण्ड चाँडै हुन सक्ने पनि बताए। गत वर्ष आङ सान सुचीको निर्वाचित सरकारलाई हटाए यता देशमा उथलपुथल भइरहेको छ। ट्युनिसियामा राष्ट्रपति काइस साइदले गत वर्ष थप शक्ति हातमा लिए यता त्यसलाई स्थापित गर्ने वा नगर्ने विषयमा त्यहाँका नागरिकहरूले विवादास्पद नयाँ संविधानबारे जनमत संग्रहमा मतदान गर्दैछन्। यदि परिवर्तन भए संसद राष्ट्रपतिको अधीनमा रहनेछ। संवाददाताहरूले मतदानका लागि थोरै मात्रै उत्साह देखिएको र मुख्य विपक्षी दलले बहिष्कार गरेको बताएका छन्, तर राष्ट्रपतिले थोरै बढी मतले जित्न सक्ने ठानिएको छ। तपाई बिबिसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। भारतमा आदिवासी समुदायबाट राष्ट्राध्यक्ष बनेकी प्रथम महिला राष्ट्रपति द्रौपदी मुर्मुले शपथ लिएकी छन्। सत्तारूढ भारतीय जनता पार्टीकी सदस्य मुर्मु उक्त उच्च पदमा पुग्ने दोस्रो महिला हुन्। ओडिसा राज्यको सन्थाल परिवारमा जन्मिने उनी गाउँबाटै विद्यालय जाने पहिलो बालिका थिइन्। राजनीति प्रवेश गर्नुअघि उनी विद्यालयमा शिक्षिका थिइन्। शपथ कार्यक्रममा उनले भनिन्,
ये हमारे लोकतंत्र की ही शक्ति है।
यो हाम्रो लोकतन्त्रको शक्ति हो कि एउटा गरिब घरमा एउटा गरिब क्षेत्रमा जन्मिएकी छोरी पनि देशको ठूलो संवैधानिक पदसम्म पुग्न सक्छिन्।
It is the power of our democracy that a daughter born in a poorhouse, a daughter born in a remote tribal area, can reach the highest constitutional post of India.
तपाईहरू सबैको विश्वास अनुसार प्रतिबद्ध भएर काम गर्नेछु, भारतीय राष्ट्रपति द्रौपदी मुर्मुको भनाई।
For the spirit of world welfare, I will.
इन्धन अभावका कारण करिब एक महिनादेखि बन्द रहेका श्रीलंकाका विद्यालयहरू आंशिक रूपमा पुनः खुल्न थालेका छन्, तर विद्यालय पुनः खुलेको पहिलो दिन एकदमै थोरै विद्यार्थीको मात्रै उपस्थिति रहेको बताइएको छ। राजधानी कोलम्बोस्थित एक विद्यालयका शिक्षकले आधाभन्दा कम विद्यार्थीहरू मात्रै विद्यालय आएको बताए। शिक्षा मन्त्रालयले हप्तामा 3 दिन विद्यालयमै र बाँकी दिन अनलाइनबाट पढाइ हुने जनाएको छ। सरकारी कर्मचारीलाई कम्तीमा अर्को महिनासम्म घरबाटै काम गर्न भनिएको छ। स्थानीय पत्रिकाका अनुसार केही वायु सेवाहरूले हवाई इन्धनको अभावका कारण उडान स्थगित गर्ने बारे विचार गरिरहेका छन्। र चीनले यदि अर्को महिना अमेरिकी सभामुखले ताइवानको भ्रमण गरे अमेरिकाले घातक परिणामहरूको सामना गर्नुपर्ने बाइडन प्रशासनलाई बताएको छ। सभामुख न्यान्सी पेलोसीको भ्रमण स्वशासित टापु राष्ट्र ताइवानको भ्रमण 25 वर्षमा हुने सबैभन्दा उच्च स्तरको भ्रमण हुनेछ। यो बिबिसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। आगामी 3 महिनामा थप महँगी बढ्न सक्ने सर्वसाधारणले बताएको केन्द्रीय ब्याङ्कको एउटा सर्वेक्षणले देखाएको छ। आर्थिक वर्ष 2078-79 को नेपाल राष्ट्र ब्याङ्कको चौथो त्रैमासिक मुद्रास्फीति अपेक्षा सर्वेक्षणले आगामी 3 महिनामा 14% मूल्य वृद्धि हुन सक्ने देखाएको हो। दैनिक उपभोग्य सामानसँग मुद्रास्फीतिको सम्बन्ध बढी देखिएको भन्दै नीति निर्माताहरूले त्यसको सम्बोधनतर्फ ध्यान दिनुपर्ने अर्थविदले सुझाएका छन्। एक रिपोर्ट। नेपाल राष्ट्र ब्याङ्ककै तथ्याङ्कले मुद्रास्फीति 5 वर्ष यताकै उच्च रहेको देखाएको छ। युक्रेन रुस युद्ध, अन्तर्राष्ट्रिय बजारमा पछिल्लो समय खाद्य वस्तुको बढ्दो मूल्य लगायतको असर नेपालमा पनि देखिएको राष्ट्र ब्याङ्कका अधिकारीहरू स्वीकार्छन्। उक्त पृष्ठभूमिमा गरिएको पछिल्लो सर्वेक्षणको सङ्केतबारे राष्ट्र ब्याङ्कका प्रवक्ता गुणाकर भट्टले बीबीसीसँग भने,
यसले चाहिँ आगामी दिनमा पनि मूल्य वृद्धिमा केही चाप रहन्छ, मुद्रास्फीति बढ्छ भन्ने कुरा यसमा प्रतिबिम्बित भएको देखिन्छ।
चालु आर्थिक वर्षको बजेट र हालै सार्वजनिक मौद्रिक नीतिले मुद्रास्फीतिलाई 7% सीमित राख्ने लक्ष्य लिएको छ। तर पछिल्लो मुद्रास्फीति अपेक्षा सर्वेक्षण अनुसार सर्वसाधारणले अहिले नै 13% भन्दा बढी महँगी महसुस गरेको बताएका छन्। आगामी दिनमा मुद्रास्फीतिको अवस्था कस्तो हुन्छ भन्ने कुरा खास गरी दुईटा कुरामा निर्भर गर्ने प्रवक्ता भट्टको भनाइ छ।
नेपालको मुद्रास्फीति मुख्य रूपमा आपूर्ति व्यवस्था र भारतको मुद्रास्फीतिले प्रभाव पार्ने भएर भारतमा मुद्रास्फीति कसरी जान्छ, अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य कसरी बढ्छ, त्यसले चाहिँ धेरै ठुलो प्रभाव पार्ने देखिन्छ।
यस्तो अवस्थामा नियन्त्रण गर्न सकिने र नसकिने पक्षको पहिचान गरी सोही अनुरूप नीति निर्माताहरूले कदम चाल्नुपर्ने अर्थविद पुष्पराज पाण्डेको सुझाव छ। अहिले दैनिक जीवनयापनका चिजमै धेरै महँगी देखिएकोले सबैभन्दा बढी मर्का गरिबलाई पर्ने उनी बताउँछन्। सम्बोधनको उपायबारे उनी भन्छन्,
मोनिटरी पोलिसीले कुन सेक्टरलाई बढ्ता दिने, कन्जम्सनलाई कसरी कम गर्ने, ट्याक्सले पनि नि जसकोमा बढ्ता धेरै मार पर्ने हो, गरिबहरूलाई मार पर्ने हो, त्यसमा अहिलेको फर टाइम ट्याक्स कम गर्ने, त्यसरी चाहिँ जानुपर्ने त्यहाँ हुन्छ।
राष्ट्र ब्याङ्कको पछिल्लो सर्वेक्षण अनुसार गैर खाद्य र सेवा तथा घर जग्गा बाहेकका सबै उपभोगका समूहमा आगामी 3 महिनामा महँगी बढ्ने सर्वसाधारणको अनुमान छ। अर्को विषय, प्रतिनिधि सभाबाट शुक्रबार पारित भएको नागरिकता विधेयक अहिले राष्ट्रिय सभामा पुगेको छ। विधेयक पारित भए पनि त्यसमा भएका व्यवस्थाले महिलामाथि विभेद गरेको भन्दै महिला सांसदहरूले त्यसको विरोध गरिरहेका छन्। विधेयक पारित गरिएको प्रक्रियामाथि नै प्रश्न उठाएको विपक्षी दल एमालेका नेताहरूले त अहिलेकै अवस्थामा पारित हुन नहुने धारणा राखिरहेका छन्। यसै सन्दर्भमा हामीले नेपाली काङ्ग्रेस निकट संविधानका जानकार राधेश्याम अधिकारीलाई नागरिकता सम्बन्धी कानुन ल्याउन ढिला भइसक्यो भन्दै के विभेदपूर्ण विधेयक ल्याउन मिल्छ भनेर सोधेका छौँ।
तपाईँ विचार गर्नुहोस् त, जो मान्छे हिजो 18 वर्षको थियो 7 वर्ष अगाडि, त्यो मान्छे आज 25 वर्षको भयो। पाउनु पर्नेले नागरिकता नपाएको कारणले गर्दाखेरि हरेक ठाउँमा नागरिकता हामीले चाहिँ जस्तो हुन्छ विधेयक पास गरिदिनुहोस् भन्ने दबाब, जनदबाब, त्यो जनदबाबमा चाहिँ 1-2 हजारको होइन लाखौँको मान्छे त्यो चाहिँ बाट चाहिँ पीडित छन्। त्यस कारणले गर्दाखेरि अहिले विधेयक चाहिँ पास हुन जरुरी छ। बरु यसो भन्न सकिन्छ कि नागरिकताको सम्बन्धमा हामी एउटा छुट्टै फेरि एउटा सबैजना बसेर जे जे कुरामा चित्त बुझेको छैन ती ती कुरामा भोलि गएर चाहिँ एक ठाउँमा बसेर एउटा चाहिँ निष्कर्षमा पुग्नु बेस हुन्छ होला।
त्यसमा के के परिवर्तन गर्नुपर्ने देख्नुहुन्छ?
जस्तो उदाहरणको लागि भन्नुहोस् न, कुनै विदेशी चाहिँ पुरुष नेपालमा आयो, नेपाली महिलासँग बिहा गर्यो, त्यो नेपाली महिलासँग केटाकेटीहरू यहीँ जन्मिए, अब चाहिँ ती मान्छे यहीँ हुर्के, यहीँ पढे, यहीँ बसे, तर त्यो श्रीमान चाहिँ के छ विदेशी थियो, डिभोर्स गरेर गयो वा त्यसै छोडेर गयो, तर ती केटाकेटीहरूलाई चाहिँ नागरिकता दिने प्रबन्ध अहिले पनि भएन। ऊ बाउको घरमा पनि जान सक्दैनन्, बाउको नागरिकता पनि पाउनुको आधार छैन। यतापट्टि नेपाल राज्यले चाहिँ के छ भने नागरिकता पनि नदिने भयो भने त्यो चाहिँ घोर अन्याय पर्न जान्छ। अर्को थरी के छ भन्नुहुन्छ भनेदेखि चाहिँ नेपालमा कतिपय मान्छेहरू जस्तो मुसलमानहरूमा भन्नुहोस्, अरूहरूमा भन्नुहोस्, बाबु आमाको पनि नागरिकता पाएको विभिन्न कारणले गर्दा। अब बाबु आमाले पनि नागरिकता पाएको छैन भने तिनका छोराछोरी पनि पाउनै भएन, तर तिनको देश चाहिँ नेपाल मात्रै हो। हेर्नु, त्यो अहिले पनि समस्याको समाधान हुन सक्ने अवस्था देखाएको छैन। यो कुरालाई पनि सम्बोधन हुनुपर्दछ भन्ने मलाई लाग्छ।
अब विदेशी महिलालाई बिहे गर्ने बित्तिकै अब नागरिकता चाहिँ बिहेसँगै आउने अनि महिलाले विदेशी पुरुषसँग बिहे गर्दाखेरि चाहिँ नआउने भन्ने त्यो त सरासर विभेदपूर्ण जस्तो देखिएको कुरा पनि यत्रो संसदले त्यसलाई कसरी विभेद देख्दैन?
होइन, यो दुईटा कुरा, त्यो विभेद छ, त्यो विभेदलाई चाहिँ कायम गर्न चाहिँ हुँदैन भन्ने कुरामा मानव अधिकारको युनिभर्सल जुन चाहिँ एटिट्युड छ त्यो हेर्दाखेरि ठिक हो, तर त्यो भनिरहँदाखेरि पनि अहिले त्यो कुराको लागि भनेर यो नागरिकताको विभेदलाई चाहिँ रोकिराख्नु चाहिँ हुँदैन भन्ने मलाई लाग्छ।
विभेद गर्न त हुँदैन, तर त्यसरी नागरिकता दिँदाखेरि चाहिँ यो जस्तो छिमेकी मुलुकको एउटा त्यो रणनीतिक खेल्ने त्यसले चाहिँ ठाउँ दिन्छ कि भन्ने खालको संशय पनि छ नि, त्यो देख्नुहुन्छ तपाईँ?
मलाई के लागिरहेछ भन्नुहुन्छ भने अब त्यो चाहिँ हाम्रो चाहिँ शासकीय क्षमतामा निर्भर गर्दछ। कसैले पनि आएर खेल्छ कि खेल्दैन भन्ने कुरा चाहिँ त्यो एउटा पाटो भयो। तर हामीले एउटा कुरा चाहिँ के भन्नुपर्छ भनेदेखि हाम्रो क्षमता छैन भनेदेखि जुन परम्परा छ त्यो परम्परालाई नतोडेको बेस।
यस्ता कुराहरू उठेकै यत्रा वर्ष भइसके, त्यो क्षमता विकास गर्दै अनि यता व्यवस्था पनि बनाउँदै जानुपर्ने होइन? जहिले पनि क्षमताको कुरा उठाएर अनि कानुन बनाउँदाखेरि चाहिँ अनि महिलालाई नै विभेद गरेको जस्तो देखिने, त्यो चाहिँ कस्तो अमिल्दो भएन?
तपाईँले भनेको कुरा चाहिँ साँचो हो।
र हाम्रोमा अहिले पनि क्षमताको विकास त्यो लेभलको भइसकेको छैन, स्तरको भइसकेको छैन भन्ने कुरामा त विवाद छैन।
आमाको नामबाट नागरिकता बहस यति लामो समयदेखि भइसक्यो, अब अहिले झन् पहिलाको भन्दा प्रतिगामी भयो भन्छन् नि, यो सो घोषणा गर्नुपर्ने बाबुको पहिचान छैन भन्ने कुरा चाहिँ आमा अथवा स्वयं नागरिकता लिने व्यक्तिले भने, त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
अहिले भइरहेको नागरिकताको ऐनको जुन चाहिँ व्यवस्था छ, जति आएको छ, त्यसमा मलाई चित्त बुझेको छैन। र भोलिदेखि नै यो लैङ्गिक विभेददेखि लिएर चाहिँ के छ भने आमाको नामबाट लिँदाखेरिको नागरिकतामा चाहिँ के छ भने भेदभाव नगर्ने हिसाबले के के कुरा गर्न सकिन्छ, मेरो त अरू पनि एजेन्डा छ, त्यो सबै एजेन्डाहरूलाई चाहिँ के छ भनेदेखि एकसाथ नागरिकताको सम्बन्धमा चाहिँ हेरेर हामीले सम्बोधन गर्नुपर्दछ भन्ने लाग्छ।
वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारी साथी विनिता दाहालसँग कुरा गर्दै। एउटा अन्तर्राष्ट्रिय विषय, म्यानमारको सेनाले 4 जना प्रजातन्त्रवादी नेतालाई मृत्युदण्ड दिएको छ। त्यहाँ दशकौंपछि पहिलो पटक मृत्युदण्ड दिइएको ठानिएको छ। सन् 2021मा शासन सत्ता हातमा लिएको सेनाले जुन महिनामा मृत्युदण्डको घोषणा गर्दा अन्तर्राष्ट्रिय समुदायले त्यसको निन्दा गरेको थियो। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ स्वेच्छा राउतबाट।
मृत्युदण्ड दिइएका भूतपूर्व सांसद तथा लेखकहरूमाथि आतंककारी गतिविधि गरेको आरोप लगाइएको थियो। आङसान सुचीले नेतृत्व गरेको नेसनल लिग फर डेमोक्रेसी NLD को नेतृत्वमा रहेको प्रजातान्त्रिक सरकारलाई अपदस्थ गर्दै सेनाले गत वर्ष फेब्रुअरीमा सत्ता लिएको थियो। सैन्य कुको विरोधमा उठेको स्वरलाई पनि सेनाले दमन गरेको थियो। कुको विरोधमा गठन गरिएको छाया सरकारले मृत्युदण्डको निन्दा गरेको छ। प्रजातन्त्रवादी व्यक्तित्व, सशस्त्र विद्रोही समूहका प्रतिनिधि र NLD का सदस्यहरू सम्मिलित छाया सरकारले अन्तर्राष्ट्रिय समुदायलाई अत्याचार र हत्याका लागि हत्यारा सैन्य जुन्टालाई सजाय दिन आग्रह गरेको छ। राज्य नियन्त्रित समाचार संस्था ग्लोबल न्युज लाइट अफ म्यानमारले ती चारजनालाई निर्मम र अमानवीय आतंककारी गतिविधिलाई निर्देशित र व्यवस्थापन गरेर षड्यन्त्र गरेका कारण मृत्युदण्ड दिइएको बताएको छ।
अब आजको अन्तिम विषय, अन्य प्रदेशमा भन्दा तुलनात्मक रूपमा धेरै बालविवाह हुने भनिएको कर्णाली प्रदेशमा स्थानीय तह मार्फत पुरोहितहरूलाई प्रशिक्षण दिइएसँगै बालविवाह न्यूनीकरणमा सघाउ पुगेको अधिकारीहरूले बताएका छन्। विवाहको लगन जुराउनका लागि पुग्नेको उमेरबारे जानकारी लिएपछि मात्रै थप प्रक्रिया अघि बढाउन आफूहरूले पुरोहितहरूलाई सुझाव दिने गरेको उनीहरू बताउँछन्। जुम्लाबाट कृष्णमाया उपाध्यायको रिपोर्ट।
बालविवाह न्यूनीकरण गर्नको लागि गाउँघरमा रहेका महिला समूह, युवा क्लब, बाल क्लब तथा आमा समूहहरू मार्फत पनि सचेतनाका कार्यक्रम भइरहेको बताउँछिन् जुम्लाको सिन्जा गाउँपालिकामा बालविवाह न्यूनीकरणको लागि गठन भएको महिला समूहकी सदस्य विष्णुमाया तिवारी।
बुढापाका आमाहरूलाई सम्झाउने गर्छौँ। विशेष गरी लगन हेर्दाखेरि किन माग्ने छोडेर जन्म दर्ता हेर्नु होला, जन्म दर्तामा उमेर पुगेको छैन भने लगनै नदिनु होला।
विवाहको लगन हेर्नको लागि आफ्ना पुरोहित तथा पण्डितहरूसँग जाने भएकाले आफूहरूसँग आउने मानिसहरूलाई उमेर पुगिसकेपछि मात्र विवाह गर्न सुझाव दिँदै आएको बताउँछन् जुम्लाको कनकासुन्दरी गाउँपालिकाका एकजना धार्मिक अगुवा रत्नलाल आचार्य।
जानमान भद्रभला आदमी तिनीहरूलाई कसरी सम्झाउन सकिन्छ भने त्यो प्रक्रिया पनि हाम्रो अगाडि बढिराखेको अवस्था हो।
बालविवाह रोक्नको लागि स्थानीय तहहरू मार्फत नीति तथा कार्यक्रमहरू बनाएर अगाडि बढिरहेको बताउँछन् जुम्लाको हिमा गाउँपालिकाका अध्यक्ष लक्ष्मण शाही।
सम्पूर्ण सरकारी कार्यालय, गैर सरकारी संस्था, लाइन एजेन्सीहरूलाई बालविवाह मुक्त गाउँपालिका बनाउनका लागि हाम्रो 3 वर्षीय कार्यक्रम अन्तर्गत अहिले निरन्तर रूपमा लागिराखेको जानकारी गराउन चाहन्छु।
कर्णाली प्रदेशका सबै स्थानीय तहहरूमा रहेका महिला तथा बालबालिका शाखा मार्फत बालविवाह न्यूनीकरणको लागि सचेतनामूलक कार्यक्रमहरू भइरहेको बताउँछिन् कर्णाली प्रदेशको सामाजिक विकास मन्त्रालय अन्तर्गत महिला तथा बालबालिका शाखामा कार्यरत महिला विकास अधिकृत अनिता गेवाली। कर्णाली प्रदेशका 79वटा स्थानीय तहहरूमध्ये 40वटा स्थानीय तहहरूमा बाल कल्याण अधिकारी गठन गरेर बालविवाह अन्त्य गर्ने उद्देश्यले विभिन्न कार्यक्रमहरू भइरहेको अधिकारीहरूले बताएका छन्। कृष्णमाया उपाध्याय, बीबीसी, जुम्ला।
यसका साथै बिबिसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।